Hello guys, welcome to my YouTube channel vlog. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल भ्लगमा धेरै धेरै स्वागत छ। पक्कै पनि यहाँहरूको दैनिकी ठिकठाकै चलिराखेको होला भन्दा आजको दिन पनि यहाँहरू सम्पूर्णको शुभ रहोस् भन्न चाहन्छु। आज चाहिँ म र मेरो भतिज सावन चाहिँ हामी काठमाडौँ महानगरपालिका बालेन सिटी घुम्न जाँदैछौँ। हजुरहरू पनि सँगै आउनुहोस्, हामी सँगै बालेन सिटी घुम्न जाउँ होला। मेरो भिडियोलाई हेरेर लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामी सुरुमा चाहिँ तिनकुने जानेछौँ अनि तिनकुने घुमिसकेपछि चाहिँ हामी न्यु बानेश्वर जानेछौँ। अनि न्यु बानेश्वर घुमिसकेर चाहिँ बसन्तपुर न्यु रोड पुरै घुमेर अन्तिममा चाहिँ हामी बौद्ध आएर चाहिँ आजको भिडियोलाई इन्ड गर्नेछौँ। त्यतिन्जेलसम्म मेरो भिडियोलाई, मेरो भ्लगलाई हेरेर साथ दिनु होला। फाइनली गाइज, अहिले चाहिँ हामी तिनकुने आइपुगिसकेका छौँ। यहाँहरूलाई म तिनकुनेको भ्यू देखाउँछु। यहाँ चाहिँ फुलहरू पनि यस्तो रहेछ। यो फुलहरू पनि बगमबेलीहरू, यो धुपीको जस्तो बोटहरू छ होइन। अझ यसलाई कटिङ गरेर बनाउनु दामी हुन्छ होला। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा धेरै राम्रो राम्रो यो डिजाइन गरेर सडक पेटीमा ट्र्याक खिचाएको छ। यो एकदम सुन्दर हेर्न लागि दामी देखिन्छ है गाइज। फाइनल्ली अहिले चाहिँ हामी तिनकुने घुमेर होइन, अब उता वाल पिक्चर हेर्न जान लाग्दैछु। यहाँ चाहिँ अब हामीले यही हो हाम्रो ब्याकग्राउन्डमा देखिरहेको यो के भन्छ हेरेर फर्किसक्यो। सावन र मैले यहाँ टक्क फिल्ड भिजिट भनौँ न यसो घुमघाम गरेर हामी चाहिँ अब अन्तै जाने तर्खरमा छ होइन गाइस। अब चाहिँ यहाँबाट टक्क अब हामी नयाँ बानेश्वरमा त्यो वाल पिक्चर बनाएको छ अरे, त्यो हेरेर हामी उता फेरि न्यु रोडतिरको पेटी, सडक पेटी बनाइराखेको ठाउँ त विवाद भएको ठाउँ पनि हेरेर त्यहाँनिर टनल पनि न्यु रोडहरू पुरै घुमेर आउनेछ हामी, महाबौद्ध न्यु रोडहरू। हेलो गाइस, हामी चाहिँ फाइनली यो वाल पिक्चर भएकोमा आइपुगेको छु। अब सरको यो वाल पिक्चर हेर्नु होला होइन। यो वालमा बनाएको पिक्चरहरूको चाहिँ आफ्नो विशेषता छ अरे, मलाई चाहिँ त्यति थाहा छैन। यहाँनिर चारजना केटी छ, 1, 2, 3, चारजना केटी देख्न सकिन्छ। यहाँनिर चाहिँ के लेखेको छ पनि यो अलिकति मैले बुझ्न सकिएन। अनि त्यहाँ चाहिँ ड्रागनको जस्तो पिक्चर छ। सनाई पनि रहेछ पञ्चे बाजाको। अनि के केहरू पनि यस्तो। यहाँ चाहिँ ठुलो अक्षरमा एकता देख्न सकिन्छ। यो नेपालीमा एकदम हुन जरुरत छ। यहाँ चाहिँ बस पर्खेर बस्ने स्टेसन रहेछ होइन। सबैजना चट्ट बस आएपछि पर्खेर जाने। हामी चाहिँ अहिले यहाँ बाटो क्रस गर्नलाई ग्रिन लाइट पर्खेर बस्दैछु होइन। अहिले चाहिँ रेड लाइट छ, त्यही भएर हामी अब ग्रिन लाइटको प्रतीक्षामा छु। टक्क जब ग्रिन लाइट बल्छ हामी टक्क बाटो क्रस गरिदिने हो होइन। अहिले चाहिँ पुरै यहाँनिर रेड लाइट छ, रेड लाइटमा चाहिँ बाटो क्रस गर्नुहुन्न। हामी चाहिँ अहिले अङ्कल भतिज ट्याक्क न्यु रोड आइपुगिसकेका छौँ। बाइक पार्क गरेर हामी चाहिँ अब बसन्तपुर जान आँट्दैछु होइन।
अब त्यहाँ वरिपरि न्यु रोडतिर पनि अब यो सडक पेटीको लागि यो धेरै विवाद भएको थियो, त्यहाँतिर नि हामी यसो हेर्छौँ। अस्ति नै यो सडक पेटी बढाउने क्रममा चाहिँ महानगरपालिकाले खनेर रेडी पारेको थियो। सडक डिभिजन विभागले चाहिँ आएर रातारात पिच गरिदिएको ठाउँ चाहिँ यहीँ हो होइन। अनि अहिले फेरि पनि त्यो कुराहरू मिलेर अहिले चाहिँ यहाँनिर सडक पेटी विस्तार गर्ने काम तीव्र गतिमा भइरहेको छ। जस त्यो परसम्म चाहिँ यो विस्तार गर्ने काम गरिरहेको छ। यहाँ चाहिँ यो गाडीभन्दा मान्छे बेसी हिँड्ने भएको कारणले गर्दाखेरि सडक पेटी बढाउने चाहिँ एकदम उचित मानेको छ। अहिले चाहिँ अङ्कल भतिज घुम्दै आउने क्रममा चाहिँ अहिले हामी यहाँ बसन्तपुर आइसकेका छौँ। अब हामी पुरा बसन्तपुर घुम्ने हो। यताउति बसन्तपुर घुमेर अनि हामी घर फर्किनेछौँ। तपाईँहरू पनि बसन्तपुर घुमुन्जेलसम्म भिडियोमा हेरेर बसन्तपुरको मजा लिइदिनु होला। अहिले चाहिँ हामी यहाँ बसन्तपुरपट्टि जाँदैछु होइन। यो चाहिँ अहिले देखिरहेको बिल्डिङहरू पनि एकदम सुन्दर छ। यो वरिपरि धेरै मान्छेहरू घुम्न आइरहेको छ होइन। अहिले चाहिँ हामी यहाँ बसन्तपुरमा छौँ। यहाँको दृश्यहरू चाहिँ यसरी हेर्न सकिन्छ। अहिले चाहिँ हामी यो बसन्तपुरको मन्दिरहरूबाट बाँधेको छ। यो माथि पनि यस्तो यस्तो कलाकृतिहरू देख्न सकिन्छ है। तपाईँहरू पनि यो हाम्रो भिडियोमा हेरेर यदि बसन्तपुर आउनुभएको छैन भने हेरेर मनोरञ्जन लिनु होला है। अनि घुम्न आउने मान्छेहरू यति धेरै हुन्छ, एकदम रमाइलो छ। माथि माथि पनि गएर मान्छेहरू बसिरहेको छ बसन्तपुरको टप टपमा गएर।
Even these days also, if you come to this place,
चाहिँ बसन्तपुरमा चाहिँ पानी पऱ्यो, बारिस भयो होइन। त्यही भएर हामी चाहिँ यहाँनिर यो सेटर खोजेर यो ओत खोजेर यहाँ मन्दिर टेम्पल चाहिँ बसेको छ अङ्कल भतिज। अहिलेसम्म पनि एकदम दर्के पानी परिरहेको छ है। हामी दुईजना चाहिँ अङ्कल भतिज कुर्दा कुर्दा पानी अझै रोकेको छैन, झन् ठुलो परिरहेको छ। योभन्दा एकदम ठुलो ठुलो पानी परिरहेको छ। सबैजना यहाँनिर यो पानी रोकोस् भन्ने प्रतीक्षामा बसिरहेको छ होइन। सबैजना यसरी ओतेर बसिरहेको छ। यहाँ पानी झन् पानी एकदम दर्के परिरहेको छ। एकदम पानीको छाटकाट चाहिँ अहिले रोकिने देखिँदैन है। फाइनल्ली गाइस अहिले चाहिँ पानी अलिक कम भइसकेको छ। अब हामी दुईजना चाहिँ यहाँबाट अब टक्क निस्किदिने हो, रिमरिम पानीमै भिज्दै गइदिने होइन सावन। अब गइदिउँ है, पानी त बाक्लै छ छैन त। अब सावनलाई अलिक भोक भोक लागिसक्यो नि भन्न थाल्यो। अब हामी चाहिँ यहाँबाट चल्दिन आँटेको, भिज्दै भिज्दै अलिक तल गइदिने हो। अनि फेरि झन् बाक्लो आयो त छ नि पानी त, के गर्ने हो। हामी दुईजना चाहिँ यो मान्छेको पछि पछि लागेर कुन गल्लीमा पो ल्याएर छिरायो त। फेरि अब दुईजना चाहिँ फर्किँदैछु है, यो गल्ली गल्ली ल्याएर बाटो होला भनेर त्यो मान्छेहरूको पछि पछि आएको, उनीहरू त पसलमा आउनुपर्ने काम रहेछ। हामी दुईजना चाहिँ त्यहीँबाट फर्किनु पऱ्यो। अनि हामी यहाँ फर्किँदैछौँ। हामी अङ्कल भतिज चाहिँ बसन्तपुर घुमेर फर्किसकेको छु। अब चाहिँ हामी यहाँबाट टक्क पारेर बौद्ध जानेछु होइन। बौद्ध एक राउन्ड लगाएर त्यसपछि मात्रै घर जानेछु। अब हाम्रो पालो भने चाहिँ बौद्ध जाने हो। अनि बौद्धमा गएर मस्त घुमेर अनि त्यसपछि घर जाने हो कि होइन। बौद्ध घुम्नु कतिको रहर लागेको छ?
धेरै।
ल त्यसो भने टक्क अब अङ्कल भतिज बौद्ध घुमिदियो होइन, अनि त्यसपछि घर गइदिउँ ल। अहिले बसन्तपुर घुमिसकेर होइन, यो नक्सालको यो पार्क छ रहेछ यहाँ चाहिँ, पुरै यो जगिङ गर्ने पार्क रहेछ। हामी त्यहाँ पनि एकचोटि घुमेर जाने विचार गरेर चाहिँ अङ्कल भतिज फेरि यो पार्कमा जाँदैछु है। हामी दुईजना पनि अब पुरै होइन जगिङ गरेर गइदिने विचार गरेर चाहिँ यहाँ छिरेको छु। यस्तो दामी ग्राउन्ड रहेछ होइन, यहाँ यस्तो छ। र यहाँ चाहिँ रनिङ गर्न मिल्ने रहेछ, बिहान बिहान जगिङ गर्न मिल्ने रहेछ, इभिनिङ वक मर्निङ वक गर्ने मिल्ने रहेछ। यहाँ कोही यसरी सुत्न पनि मिल्ने रहेछ। वरिपरि यस्तो बगैँचा छ है, यसरी मान्छेहरू चाहिँ इभिनिङ वक गर्दैछ गाइज। अनि हामी दुईजना अङ्कल भतिज पनि पुरै यहाँ इभिनिङ वक हान्देर चाहिँ अब बौद्ध जाने भनेर चाहिँ अङ्कल भतिज पनि यो पार्कमा छिरिसकेको छु है। यहाँ चाहिँ दुनो भैँसीको लागि चाहिँ दामी घाँस रहेछ होइन। यस्तो घाँस दुनो भैँसीलाई खिलायो भने क्या दामी दुध आउँछ भनेर चाहिँ पहिला हामी बच्चामा खतरा काट्थ्यो। टक्क बिचमा चाहिँ क्रिकेट मैदान जस्तै राउन्डिङ रहेछ होइन, वरिपरि यसरी सट्ट दुईतर्फी यो धुबी जस्तै बिरुवा रोपेर चाहिँ राम्रो बनाएको रहेछ। सानो सानो बालबालिकाको लागि भनेर चाहिँ यहाँ पिङ पनि रहेछ। यहाँ चाहिँ केटाहरू पुरै यसरी जिम गर्दैछ। फाइनल्ली अहिले सन्दमा चाहिँ अन्त घुमेर सकाएर हामी चाहिँ अहिले बौद्ध आइपुगिसकेको छौँ। अब हामी बौद्धलाई एक राउन्ड टक्क लगाउने हो, अनि त्यसपछि आजलाई चाहिँ हाम्रो भ्लग यहीँ सकाएर घरतिर फर्किने हो। अहिले चाहिँ बौद्धमा धेरै मान्छेहरू राउन्ड लगाउनलाई यताउति गर्नलाई आइसकेको छ, त्यो कारणले भिड अलि बेसी छ। चट्ट अब हामी एक राउन्ड लगाउने हो अनि अङ्कल भतिज चट्ट फर्किदिने हो। आज चाहिँ अनि यहाँ जातिको के पर्व छ कुनै, त्यसै कारणले यहाँ हरेक चिज बनाउँदै सिँगाइरहेको छ। नेपालमा चाहिँ धेरै जाति भएको कारणले गर्दा धेरै धर्म संस्कृतिहरू छ, तसर्थ यहाँनिर आफ्नो संस्कृतिहरू मनाउने क्रममा यसरी हरेक चिज बनाउँदै मनाउने काम गर्छ। यो चाहिँ नेवार संस्कृतिको कारणले गर्दाखेरि हो। यहाँ चाहिँ अब यो पुतलालाई नेवार समुदायको संस्कार अनुसार तान्ने अरे के के गर्ने अरे भनेर चाहिँ रेडी गर्दैछ। अब यो हेरेर मात्र हामी जाने विचार गरेको छौँ, त्यही भएर हामी यहाँ वेट गर्दैछौँ। यसरी प्रत्येक घरबाट चाहिँ आगो निकालेर यो भनौँ न स्ट्याचुको मुनि लगेर चाहिँ सबैले सल्काउने रहेछ। अनि त्यसपछि यो सल्काइसकेपछि यहाँ सर्र तानेर यो स्ट्याचुलाई चाहिँ लगेर फाल्नुपर्छ अरे। अब अहिले चाहिँ साँझ साँझ पर्दै गइसकेको छ। अब मेरो मोबाइलको ब्याट्री पनि खलास भइसक्यो। अब ठिकै छ, आजलाई यस्तै भयो होइन भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूसँग आज छुट्न चाहन्छु। Bye, see you later.